दर्शकवृन्द, बर्दियामा दुखद घटना घटेको छ। हेर्नुहोस् त, 7 वर्षकी बालिका सायरा चौधरीलाई 8 बजे बिहान स्कुलको गाडी घर आँगनमै रोकिएको हुन्छ। एकछिन शौचालय गएर आउँछु भनेकी बालिका नानीलाई बाघले शौचालयबाट नै आक्रमण गरेर उनको नानीको ठाउँको ठाउँ घटना हुन्छ। हेर्नुहोस् त, अहिले यो बर्दियाको बालापुर गाउँ डर त्रासले एकदम आक्रोशित भएको कि बाघलाई हामीले मार्न दिए होइन भने बाघलाई नियन्त्रण गर भनेर यो ठाउँ धेरै डर त्रास भइरहेको छ। यो गाउँ टोल सबै समाज बाघलाई नियन्त्रण गर्नका लागि आउनुभएको छ, तर राज्य भने चुपचाप छ। किनकि यो ठाउँमा 2-3 जना बाघले आक्रमण गरेर मृत्यु भइसकेको छ। पहिला पनि मौन नै सरकार बस्यो, अहिले पनि अवस्था त्यस्तै छ।
नियन्त्रणमा आएन भने अब पहिला राज्यले के भन्छ, नियन्त्रणमा हामीले नियन्त्रणमा लिन सकेनौँ, आएन, तपाईँले जहाँ देख्नुहुन्छ त्यहाँ मारिदिएर हामीलाई लास देखाउनुहोस् भन्नुपर्छ बाध्य भएर।
उहुँ,
तपाईँले जहाँ भेटाउनुहुन्छ त्यहाँ मारिदिनुहोस्, तर लास हामीलाई देखाइदिनुहोस् है भन्नुपर्छ त्यो सम्झौतामा। यो क्षेत्रमा कतिवटा बाघ छन् त, त्यहाँ तारबार गर्ने, त्यहाँ कुलो खन्ने, त्यहाँ त्यो गर्ने, अनि यहाँ बिरुवा बनाउने, यहाँ भ्रमण जाने भनेर पैसा खर्च गर्ने।
उहुँ,
एउटा एउटा सबै ठाउँमा चाहिँ के अरे क्यामेरा राखेर यो एरियामा कतिवटा बाघ छन्, तिनीहरूको कोरिडोर कुन हो त्यो चाहिँ गनेर नियन्त्रण गर्न सकिन्न। आज यहाँ एउटा मात्रै बाघ छ, कुन बाघ छोप्न आएका छन् यिनीहरू?
उहुँ,
बाघ कतिवटा छन्, कहाँ छन् भन्ने कुरो त यिनलाई यकिन भएर यिनले डाटा लिनुपर्ने मान्छे होइन नि यिनीहरू। हिजोको दुःखद घटनाप्रति सबभन्दा पहिला त राज्य, त्यसपछि राज्यका निकायहरू, वन विभाग, प्रशासन, सरकारवाला, यो सबैले जति पनि राज्यले जहाँ जहाँ पैसा थोपरेको छ नियन्त्रण गर्नको लागि भनेर त्यो पैसा विभिन्न ठाउँहरूमा लगाइएको छ।
हजुर, हजुर। उहुँ, उहुँ,
अनावश्यक उनीहरूले आफूले चाहेको ठाउँमा लगाइएको छ।
उहुँ,
यहाँ यस्तो होला भन्ने कुरो उहाँहरूलाई थाहा छैन।
उहुँ,
म पारिवारिक निजीवन सङ्घ जिल्ला उपाध्यक्ष भएको नाताले बार बार बारम्बार मैले यसरी गोष्ठीहरूमा यिनीहरू मैले भनिराखेको छु। म वनमा पनि भन्छु, तपाईँहरूले यस्तो गरेर हुँदैन।
उहुँ,
अब अहिले छर्लङ्ग भन्दाखेरिमा चाहिँ बाघ गाउँमा किन आउँछ भनेदेखि बास बस्ने ठाउँ नभएर।
आहा!
अहिलेको बास बस्न नमिल्ने बनाइएको कसले त भनेदेखि राज्यले नै बनाएको, यानि वनले बनाएको भन्छु म।
उहुँ, उम्,
जुन जुन वनहरूमा आधो के अरे वैज्ञानिक वन भनेर प्लाटका प्लाट खाली गरिएको छ, त्यो प्लाटमा बाघ त वनमै बस्ने हो।
हो।
ऊ वनमै बस्नेलाई त्यो जुन प्लट खाली भइसकेपछि ऊ त बाहिर हिँड्नु पर्यो।
उहुँ,
बाहिर हिँडिसकेपछि गाउँ पस्छ, गाउँ पसेपछि दुःख दिन्छ।
उहुँ।
वैज्ञानिक वन बनाउने तरिका चाहिँ ठिक छैन, बनाउनु पर्छ। वैज्ञानिक वनको विरोधी म होइन।